सक्यो मासु भर्खर 3 घन्टासम्म मासु नै। ल सिक्नु सिक्नु अब तपाईँहरू। र मैले यति चाहिँ बुझ्यो, मेमेले चाहिँ मुखले मात्रै 50 त लिनै पर्छ। इटिङ अरे मेगीको कडाइ हेर। होइन, उनीहरू काम गर्छ। तिनजनालाई चाहिँ अवार्ड दिन्छु। ल मजाले खानु। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, हो पासाङ मोक्तान र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year and a Sangeet vlogs. Yes guys, for the very first time in my life होइन, म कसैको लाइक सङ्गीत एटेन्ड गर्नु आँटेको छ अनि त्यही सङ्गीत पनि जो चाहिँ हामीहरू खुदले नै प्लान गरेको हो क्या गाइज। सो त्यही भएर I'm super duper excited र यो प्लानमा चाहिँ अलिकति पुरा चेन्ज हुँदैछ कि गाइज, किनकि हामीले यो सङ्गीत चाहिँ स्मल सङ्गीत सोचेको थियो जहाँ अलिकति आफ्नो क्लोज वान्सहरू मात्रै, फ्रेन्ड्सहरू मात्रै। तर अहिले आएर चाहिँ आन्टीले भन्दैछ कि पुरा होल इन्टायर भिलेज नै आउनु आँटेको छ अरे and I'm totally nervous. र आज चाहिँ छ मेरो पर्फर्मेन्स, सबैजनाको पर्फर्मेन्स। तर यो भ्लग चाहिँ म पर्फर्मेन्ससम्म चाहिँ हाल्दैन है गाइजहरू, म तपाईँहरूलाई अहिले नै भनिरहेको छु। जो पनि दिउँसोको कामहरू हुन्छ, कामकाजको भ्लग्सहरू, अनि हामीले अहिले केटाहरू सबैजना हामीले जो हिजो एउटा मिटिङ बसेको थियो नि त, अनि त्यही मिटिङको द्वारा कति सक्सेस हुन्छ आज त्यही हो। सो यहीँ हो गाइज, अहिले हामीले पानी गरम गर्दैछ। आज चाहिँ हो चिकन डे एन्ड कर्ची मर्ची अनि त्यसपछि लट्स अफ ड्रिङ्क्स एन्ड त्यही हो गाइज। आज सानो मेनु एउटा भन्दाखेरि पनि बिहा घरमा एउटा लिटल बिट अफ पार्टी जस्तै हो। सो त्यही हो गाइज, अब हामीले रमाइलो गर्नुपर्ने हुन्छ सबैजना मिलेर काम, आज केटाहरू मिलेर नै खाना बनाउने हो। यो चाहिँ डिनरको प्रोग्राम हो, तर आज हिजो नै हामीहरू डान्स सिक्दै सिक्दै फेरि साथीभाइहरू सबै गफ गर्दै यता गर्दै हामी 2 बजी जस्तोतिर सुत्यो क्या। अनि आज उठ्नु नै ढिलो भयो, अनि उठ्नु ढिलो भएर चाहिँ अब त्यही हो, मेरो डायलग लामो हुन्छ, तर पनि गाइज जे होस् जस्तो भी होस् तपाईँले भ्लगमा यति धेरै माया गर्नुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र पिखाको बिहाको सिरिज आजको 1 तारिकको फेब्रुअरीबाट स्टार्ट भइसक्यो है गाइज। लु अब म पानी गर्मी गर्दैछु, अहिले एकछिनमा भेट। हजुर, यस दिदी बोलिए।
10 केजीको 1260, 5 केजीको
1300। तर यो चाहिँ हामीलाई पहिल्यै आइडिया भएको भए ठिक थियो। तपाईँ बाहिर निक्लेको त टक्क
हतार गऱ्यो नि, ठुलो मान्छेहरूलाई सोध्नु।
सोध्नु, अँ त्यही।
धन्न म बढार्दै गएको थिएँ कि बाटो। यसो हेर्दा गाडी आइ भनेर अन्दाजमा सोध्नु पऱ्यो भनेर, आजको भाउ कति छ भनेर त 128 अरे। उयो ट्युब फ्याँक त मलाई।
128, कस्तो सस्तो पऱ्यो नि।
मैले त क्यान्सल गरौँ भने अर्डर गरिसकेको छ अनि कहाँबाट भयो?
फेरि टाइम पनि त ढिलो भयो नि त आन्टी है। अहिले यस्तो टाइमहरूको त 10 बज्नु लागेको रहेछ, अनि मागेको उनीहरूले 10 बजी चाहिँ रेडी गरिदिनु ला भनेको रहेछ।
ए, त्यही भएर पो रेडी गरिसक्यो भन्छ हो।
अँ।
लु, कति छिटो त हौ भने मैले त।
अयो गाइज, त्यहाँ म 5 केजी अर्डर गरेको थिएँ नि त हिजो नै, अनि त्यो 5 केजी चाहिँ आन्टीले चित्तै बुझेको छैन क्या। अनि आन्टीले 15 केजी भयो नि आन्टी अब त, अहिले फेरि आन्टीले चाहिँ 10 केजी थापेर, अनि यस्तो आन्टीले भनेको पनि त सही हो नि आन्टी, किनकि गाना बज्यो भने गाउँघर त सबै त आउँछ है होइन।
अनि अब यस्तो हुन्छ नि त, गाउँको भूत टाढो बाहिरको टाढोको देउता कहिले मिल्दैन।
हो त्यो।
अब बाहिरकोलाई बोलाएर मैले गाउँघर छरछिमेक दिदी बहिनीहरू छ सबै मेरो साथीहरू छ। तिम्रो त्यो दाउरा चाहिँ के हो त्यो हेर्दै हरस लाग्दो।
म बाल्दैछु त, आन्टी त कमेन्ट्स गर्नु थालिहाल्यो गाइस। ल म राखेको ल, बाई बाई।
फ्याल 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 फ्याल।
चिकनको अपरेसन चल्दैछ यहाँ अब। चाकतिर भिजेन कि मजाले? भिज्यो।
पहिला खुट्टा तान्नु कि।
ल अब है के हो, भर्खर आएर चाहिँ तिनवटा हो, बेसी छैन।
ओ मेमे, अन्त नक्सलमा पनि भनेको छैन कर्ची मर्ची?
अँ, त्यही पनि लिएर आउँदैन, त्यहाँको त लिएर आयो, त्यहाँको त पुरा डिप फ्रिजमा हालेको रहेछ।
ठिकै छ नि, त्यो पानीमा हाल्यो भने भइहाल्यो।
लोकल जुगाड भइसकेको छ गाइज यो चाहिँ हाम्रो। अब पकाउँछ हाम्रो वाङडुले। यो यसलाई फुल दिने भनेको। ए उयो नक्सल जो जान्छ त्यो रोजको पनि उयो गरेर हामीलाई कल गरे।
नयाँ चप्लीमा खुन लाग्यो।
ए ओ तिमी भात बनाउनु आएको कुक यस्तो हिरो बनेर आउनु पर्ने अनि।
यो भयो त, यो कहाँ काट्ने अब?
दसैँको लुगा लगाएर आएर के भएको?
यता राख न।
सक्यो नि, काट्नुपर्छ।
त्यहाँ मैला हुन्छ। जाऊ भित्र नाङ्गो रहेछ हौ।
भगवान्, यो त अडाउनुमा एक नम्बर रहेछ।
अहिले घरको मान्छे नाङ्गो छ, अहिले हामी काट्छु नि त हौ यहाँ बसेर। हामी नगर्नु।
गफ उता ऊ काट्नु।
अनि नगर्नु नगर्नु भने गर्दिनँ।
अचानक। उयो के भन्छ, तिमी रोज उयो के भन्छ, उयो लिनु जाँदाखेरि रोजको पनि प्राइस सोध नक्सल।
कहाँ जान्छु त म ल्याउनु त्यो?
को जान्छ त नि?
कसैलाई पठाउनुपर्छ, हामीले गर्दै गर्नुपर्छ नि त यहाँ। होइन होइन हौ, हामी मतलब त्यो भातहरू सब्जीहरू पकाउँदै गर्नुपर्छ।
ए हो।
सबै ल्याउनुपर्छ भाँडाहरू।
किन काट्न नि हामी? म काट्ने। तपाईँ काट्ने? आम्बो।
यो भयो त बडा, कहाँ राखिदिनु?
आपा। आमा, हात दुख्छ। हात दुख्छ।
छ्या। को छ अरे यो भाइ? कस्तो अरे? आजकल खुकुरीलाई फ्लप गर्दैछ चाइनाको चक्कुले।
आन्टीको छुरी चाहिँ कहाँ गयो त्यो चाहिँ हेर्नु मन लागिरहेको छ मलाई। पोको पालेर नक्कल गएको आन्टीले छुरी।
कुन चाहिँ होला अरे?
जस्तो पोको पारेर चाहिँ गएको अरे आन्टीले छुरी बोकेर नक्सल।
किन?
मान्छे काट्नु।
ग्रिल टाइल्सवालालाई काट्नु।
ए हो।
राख्दै थियो घाँटीमा आन्टीले गएर। मार्छ आन्टीले अहिले।
कति कति केजी जस्तो निस्किन्छ होला यो?
यो
10बाट 7 जस्तो।
7 त बेसी निस्किन्छ, मासु यति हेभी छ।
आबेन, यो मासु तपाईँले फ्राई गरेर त यत्रो हुन्छ नि फेरि। मुखमा हाल्दा हेर्नु न आबेन, मुखमा हाल्दा त फेरि यत्रो।
मलाई पहिला भनेन नि, म त्यस डाइरेक्ट पकाउँछु।
गिली हो।
लुका निक्ल्नु पर्ने, टोक्नु नपर्ने, सजिलो। म्याङ्ग राखिदिएछु।
तपाईँले छुरी निकालेर टाइल्सवालालाई काट्नु गएको थियो अरे?
आज 3 तारिक 4 तारिक
यत्रो छुरी, त्यो छुरी देखाइदिउँ।
अँ, देखाउनु पर्दैन, फास्ट भाइहरूलाई काम डिटेल गर्नु।
आज त्यसलाई त घाँटीमा जस्तो राख्छु भनेर गएको थिएँ कि भेट्दै भेटिनँ है। नक्सल त्यही पनि कस्तो एक्लै, यिनीहरूलाई केही थाहा छैन।
आम्मामा।
स्कुटीमा चाहिँ त्यो बोरामा प्याक गरेर चाहिँ नि, यो अगाडि खोटाङ देखेर गएको अरे कि। भेटेन अरे।
ल उयो गर न भाइ, चेयर कतिवटा लिने? समाजमा चेयर छ?
चेयर त 50 लिइराख्नु पर्छ।
त्यस्तो भए त पहिल्यै।
अँ, 50 त लिनै पर्छ।
कम्ती भए 50 लिइराख्नु पर्छ।
किनकि आजको त यो यिनीहरूलाई चेयर मागेको छैन नि त।
के के ल्याउनु आज?
किन समाजकै ल्याएर राख्दा पनि भइहाल्छ।
समाजको ल्याइराख्नु पहिले।
समाजले पिकनिकमा पनि यसले बनाउँदै गर्नु खाना, कसैले पनि बनाएको।
ओए ल ल, त्यो ढक्कन खोल खोल। ढक्कन खोलेर यता त्यसपट्टि राख्नु बोतल, उता चिसो होइन, अहिले आफै चिप्लै।
के खानु मन लाग्यो यस्तै?
क्याट फाइट भयो क्या हौ? अनि यहाँ त छ त अनि।
आज छिटो।
ओ, खाएको त हामीहरू थियो, लागेको त यता हो क्या? अँ, खत्रै चित्त रहेछ। यस नाम मात्रै मेमे हो नि, अम्बो काम त दामी गरिदिन्छ। सब अपरेसन गरिरहेको छ हाम्रो।
अपरेसन सिन्दुर। अपरेसन पोल्टी।
अपरेसन पोल्टी। अँ है।
आम्मामा, गाइजहरूको त यहाँ म भर्खर उठ्दैछु, गाइजहरूको त धमाधम। यहाँ मेरिनेट हुँदो रहेछ मासु, यता कटिङ हुँदो रहेछ।
बिहानबाट उठेर कटिङ गरेको।
बडाले, बडा हुनुहुँदो रहेछ यहाँनिर कटिङमा चाहिँ, कटिङ मास्टर।
नक्सल यहीँ डुलिरहेको छ।
बिचरा ऊ मम्मीले के भन्नु भएन नि त हौ। तिमी चाहिँ, तिम्रो पो केही काम छैन त।
बापरे बाप, के काम छैन अरे। हान्न यसलाई भुचुकमा बेहोस पार्दैन।
मेरो हालत त यस्तो छ है गाइस।
अर्पिका, बेहुली कोही भनेर पासाङले भुचुकमा हानेर त्यहाँ मेडिकल एडमिट गरेको।
आयो।
हल्दी लगाइदिउँ।
यहाँ त मेमेको अर्कै हुँदो रहेछ, कुनै के। हल्दी लगाइदिउँ भन्छ, अब हल्दी मलाई पो लाउनु पर्ने त हल्दी त।
त्यही त नि, ठुला त भन्दैछ।
ए, मलाई लगाइदिनु भनेको होस्।
यो हल्दी।
पहेँलो पो हुन्छ त म फेरि हल्दी सल्दी लगायो भने त। चेली पनि भित्रको कामहरू गरिरहेको छ, अनि म चाहिँ अब नुहाइधुवाइ गरेर रेडी हुनु पर्यो गाइस।
त्यो भन्दैन के भन्छ, मासु त कति केजी मगाएको थियो भनेर।
5 केजी भनेपछि मैले गल्ती छैन, खासमा 10 केजी थियो प्लानिङ, तर अहिले लास्टमा 15 केजी भएछ हो। खबर छैन अब।
पुरा गाउँवाला रहेछ नि त, पिकाको बिहा होइन यो पालि।
गाउँवाला मेरो साथीभाइहरू कतिजना आउँदैछ त नि, त्यही भएर चाहिँ।
दिपुले पनि हिजो कल गरेर भन्दै थियो।
एउटै हुन्छ। ए हो, ए बिचरा।
तर आउँदैन अरे।
हो, छोडिदियो अब। मेरो ट्रु फ्रेन्डहरू मात्रै आउँछ।
ल, जा, जा, जा। अँ, जा, जा, जा।
फ्रेन्ड्सहरू आउँदैन कोही पनि।
जा, नुहाउनु गइहाल जा। अम्बो, केटाहरू स्ट्रङ स्ट्रङ सबैजना बिचमा।
होइन, उनीहरू काम गर्दै रहेछ नि त एकदम। उयो के, आज हाम्रो काम चाहिँ कसम जेन्जीहरूले यस्तो दामी गरिरहेछ। बिहानदेखिको आएर हेल्प ब्रदर, गाउँको मान्छेहरू चाहिँ यस्तो दामी हुन्छ। अनि यो हाम्रो सङ्गीतको डेकोरेसन, सिम्पल स्विट क्युट छ। अब यहाँमा आउँछ सिंहासन, अब यो क्लिन गर्नुपर्ने छ मात्रै।
तिम्रो जेएनजे ग्रुपहरू।
हार्ड वर्किङ गाइजहरू चाहिँ यस्तो हुन्छ गाइज। अम्बो, बिहानदेखिको काम। तर मैले यति चाहिँ बुझ्यो, मेमेले चाहिँ मुखले मात्रै काम सक्दो रहेछ है। ओ यो गर्दा, ओ तिमीहरू यो सामान बोक्दा, बस काम सक्यो।
भोक लागेको तिमीहरूलाई?
अनि ब्रेकफास्ट खाएको नि,
भोक लाग्दैन मान्छे, होइन? रोबोट हो।
के पिकनिक हो क्या, ब्रेड अनि अन्डा दिने?
रोबोट हो के? लभर बोय आउनु न, लभर बोय। ओ, लभर बोय।
तू मेरे को प्यार करता है कि नहीं भन्ने वाला सिन भएर। ओ, यहाँ सुन न, सबैजना यहाँ गफ गर्दैछ होइन, त्यहाँ हेर न, तू मेरे को प्यार करता है कि नहीं? दुइटा रहेछ। ए, हामीहरू गलत साबित भयो। मेमेले काम गर्दो रहेछ।
सङ्गीतमा बोलाएको थियो।
यो डान्स। गाइस, सबजनालाई भोक लाग्यो अरे, so I'm going to make Maggi.
उता के गरेको?
हेलो गाइस मात्रै अरे। यहाँ अब गाइस, यो चाहिँ अब म्यागी रेडी हुँदैछ। फर्स्ट चाहिँ म्यागी इटिङ अरे। म्यागीको कडाइ हेर कसम। पानी कम्ती हाल्नुपर्छ नि त। कुखुराहरू खाइदिन्छ होला अहिले बाघले। पानी हाल न त्यसमा, पानी। पानी हाल्दैन। ल गाइज, अब चाहिँ हो हाम्रो चाहिँ करेन्ट टाइम, किनकि ब्रेकफास्ट खाएको छैन, सबैजनाले काम मात्रै गरिरहेछ। सो त्यही भएर ब्रेकफास्ट बनाउनु पर्ने हुन्छ मजाले। कस्तो हाउडे मान्छे छ नि यो। ल गाइज, हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भयो 12 बजी। ल, यो चम्मच हाल। बढिया मिठो हुन्छ नि। ल भाइ आऊ, भाइ आऊ, छिटो छिटो छिटो। ल ल, छिटो आऊ, छिटो। सबैलाई नबोलाउनु, बाटी छैन। जो। ओ, फेरि आयो।
मुरै
खाने होइन? छिटो तातो भइसक्यो।
क्याप्टेन हो यहाँ। क्याप्टेन भएन भने नि। चम्ची त। होइन हौ।
भाइ, मलाई पनि एउटा दे त। गाइस, फुल कचौरामा प्लेट छैन, फुल राख्ने कसम। ल, कस्तो भयो ब्रेकफास्ट मैले बनाएको?
दामी, खतरा, खतरा, सुपर डुपर।
मैले बनाएको।
यो खायो भने चाहिँ भरे फेरि स्पिड 100 स्पिडमा चिसो पानी चाहिन्छ।
खै गाइस, अब चाहिँ खानापिनाको रेडी। खोइ केटीहरू सबै हातमा मेहेन्दी लगाएर बसेछ कि के हो? भाइहरूले नै बनाउँदैछ। यहाँ चिकन फ्राई हुँदैछ अनि यहाँ भाइहरूले चाहिँ प्याज काट्दैछ। कस्तो राम्रो देखेको यार सबैजनालाई। Hello, my brother.
Hello and welcome to Pasang Tamang's vlog.
After 1 year, I'm back भनौँ न।
1 year कहाँ हो? हिजो अस्ति तिमी बिहामा आएको थिएनौ?
होइन, तर घरमा चाहिँ।
घरमा चाहिँ after almost 1 year.
म मेरो जोजो कति ह्यान्डसम भएर आएछ। लु गाइस, आजको हाम्रो सङ्गीतको होस्ट अनि एन्टरटेनर, होस्ट अनि दोस्त अनि एन्टरटेनर चाहिँ हाम्रो निर्मल जोजो हो र रमाइलो गर्नुपर्ने हुन्छ।
मेहंदी लगा के रखना, डोली सजा के रखना होगा आज।
भाउजूहरूलाई सबैलाई भेट्यो?
Yes.
कस्तो लाग्यो भाउजू?
नानी so cute, oh my God, भाउजू is so sweet.
नानी चाहिँ तर डिट्टो सञ्जीव रहेछ है।
मलाई त खोइ आमा जस्तो लाग्छ है।
हो, म त सञ्जीवै लाग्छ।
ग्रान्ड मम सेम। आमा, निर्मल जोजोले होइन त गाइस, उहाँको बहिनीको लागि के के ल्याइदिएको अरे, थापा बहिनीको लागि। आमा, आमा। आजको ओ टिडी पनि रहेछ।
डोली सजा के रखना।
वा, राम्रो देख्छ तपाईँलाई।
मेहंदी लगा के रखना।
सजा के रखना। सो गाइज, आजको एन्टरटेनर चाहिँ हाम्रो भ्लगको लाइक मतलब के भन्छ, ल्याम्पलाइट लिनुको लागि आइपुगिसकेको छ, one and only.
ल्यामल्यामे light.
ल्यामल्यामे light, one and only AKA Nirmal Magar, the one of the most lovable अनि के भन्ने sweet person from Gangtok, Sikkim.
Sikkim.
जोजो, आप रेस्ट कर लो, लंच कर लो, उसके बाद रेडी हो जाओ और लेने आते हैं, ठीक है? आज रिल्स चाहिँ बनाउनु पर्छ। ओके, आज चाहिँ हाम्रो निर्मल जोजोको डान्स भी हुन्छ। दो नैन सितारे है चाँद सा मुखड़ा।
यति मैले हाल्छु नि एक बजीको।
ल, बाई। सो गाइज, म 5 मिनटको लागि घर गएको थियो, नुहाएर आउँछु भनेर सोचिरहेको थियो, तर म बिना केही काम नभएको जस्तो भयो अवस्था।
भयो लु, हावा गफ काम सकेर आएर।
काम के काम सक्यो? मासु भर्खर 3 घन्टासम्म मासु नै फ्राई गरिरहेछ यो केटा। जोजो लापाहरू के हो?
हो।
आन्टी, एक बोतल बियर दिइदिनु त, अहिले यो काम 5 मिनटमा सक्छ।
हामीले चुला खोल्नुभन्दा अगाडि एक बोतल बियर र 500 चाहिँ सगुन यहाँ चढाउनु।
ए हो त, अनि यो सगुन त चढाएको छैन रहेछ आन्टीले।
चलोस् त भोलि 4 तारिक यहाँ चलोस् त सगुन। म जानेछु चुलामा।
ए, रोज लिएर आएछ त, कति रुपियाँ गोटा पर्यो?
5 रुपियाँ।
कस्तो? वाह। गाइज, यो रोजको चाहिँ कथै अर्को छ। यो कथा बादमा बताउँछु। यो कथा चाहिँ मेरो हो, कथा, प्रेमको कथा। तर मैले किनेको होइन, पिकाले पठायो होला पैसा। तपाईँहरू डान्स गर्दैन? हँ?
खोइ अनि एउटा पार्टनर बोलाएको, चामल पो केलाउँदैछु।
मेरो पैसा कति सकिसक्यो भने।
कसले? मेरो चाहिँ झन्।
तेल निकाल्नुपर्छ, केटाहरूले काटिसक्यो।
ए ला, उयो के भन्छ, उयोको प्रोग्रामको लिस्ट पनि बताउनु पर्ने थियो निर्मल जोजोलाई। के के छ, कतिजना डान्स गर्ने छ?
छवटा कि सातवटा ग्रुप छ।
छवटा कि सातवटा ग्रुप। त्यही त, छ भनेर होइन कि नाम दिनुपर्छ नि त। अनि त्यस्तो टाइपले एन्करिङ हुन्छ, अनि त्यस्तो टाइपले सबै हुन्छ।
सेड्युल पनि गर्नु पर्यो नि त।
सेड्युल अनि उयो क्या अरे, बिचमा गेमहरू पनि हुन्छ नि त, अलिकति फनिएस्ट गेमहरू।
इधर घर पे हो।
त्यो अहिले बनाउनु पर्छ।
क्या कर रही हो?
शिव भाइ, रोजलाई कति गर्यो? भयो यतिको? कसम, एउटाको कति? 10 रुपियाँ? 50? बिचरा, तर झुट भन्दैन, तिनजनालाई चाहिँ अवार्ड दिन्छु दिन्छु। बिहानबाट प्याज पनि काटेको छ, सबै गरेको छ। कसलाई? येलो, येलो, ओहो, मस्ती छाई। हेलो, हेलो, धड्के, धड्के, ओहो। सो गाइज, हेर्नु न, टाइम भइसक्यो हो, अनि अहिलेसम्म यो पेन्डलवालाले पेन्डलै कम्प्लिट गर्दैन क्या। मतलब त्यो कम्प्लिट गर्दैन भन्ने होइन, तर आजको लागि चाहिँ हामीले जो सङ्गीतको बुक गरेको थियो नि त, त्यो चाहिँ कम्प्लिटै गरेको छैन। हेर्नु न, यो के गरेको गरेको, यहाँ ल्याताङ लट्काइदिएको छ हो। ए, यस्तो देखिरहेको छ है बिहाघर चाहिँ। सङ्गीत चाहिँ यहाँ हो, अनि बादमा चाहिँ यहाँमा चाहिँ सङ्गीत हुँदैन, यहाँ चाहिँ खाना खाने ठाउँ हुन्छ है गाइज। अनि हेर्नुहोस् कस्तो लाग्यो सङ्गीतको डेकोरेसन, बस यहीँ हुन्छ। अनि हेर्नु न, यहाँ अहिले मेटहरू बिछाइदिएको छैन अहिलेसम्म। सो त्यही भन्ने खोजेको कि मैले चाहिँ। सो ल गाइज, अहिले भेटौँ, पार्टी चल्दैछ है गाइज, मजाले। पहिरो खोलाको बाटो नमान्नु डरै डर, ओ भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ओहो! कहिले, कहिले, कब फोन करेगा? कहाँ होगा वो पेन्डल का, कब होगा काम? सोध्यो, फोन गर्नु भन्यो मैले। अब के भन्नु, टाइम कति भइसक्यो हेर्नु। ल छिटो छिटो तपाईँहरूको डान्स सिकिहाल्नु। ल गाना पठाउँदैछु। आज त मम्मीहरूलाई पनि फाड्नु पर्ने हुन्छ। अब भन्नु त भनेको छु, अब कुनि के हुन्छ। ल ल ल, सिक्नु सिक्नु अब तपाईँहरू। काम गर्नु गएको थियो, टाइम भइसक्यो, मेट छैन पेन्डलको के, अब म त टेन्सन भएको नि। कसम भनेको गाइस, त्यो जो रिल्सहरूमा देखाउँछ नि, दुल्हन पुरा सजेर बसिरहेको, अनि दुल्हनको दाजुभाइ कजन्सहरू चाहिँ यी गाइस, यो चाहिँ रियालिटी हो क्या। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो पाक्दैछ कर्ची मर्ची, अनि 2:30 भइसक्यो। कुनै केटाहरूले कहिले पकाउने, कहिले रेडी हुने, कहिले नाच्ने हो। अहिले डान्स पर्फर्मेन्स सबैजनाको पनि छ। सो अहिले कर्ची मर्ची is ready होइङ। अनि यहाँ चाहिँ छ, कस्तो लागिरहेछ गाइजहरू काम गरेर? सो यहाँ सबैजना आज यस्तो हो कि गाइस, सबैजना आएर हेल्प गरिरहेको थियो, तर अब जो जो उहाँहरू पनि आफ्नो आफ्नो काममा गयो होला, कहाँ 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 गयो, तर सबै त्यही भइरहेछ। अनि यहाँ चाहिँ छ आलु बोइल हुँदैछ फर गोर्खे चटनी। अब होइन, जे भी होस् गोर्खे चटनी त बन्नै पर्ने हुन्छ। र अहिले भर्खर पेन्डल पनि अर्कोतिर पनि प्रोजेक्ट लिएको रहेछ, अनि उनीहरू भर्खर आइपुग्यो, किनकि यो पेन्डल यो कम्प्लिटै भएको छैन कि, यहाँमा पुरा उयोहरू गर्नुपर्छ, चेयरहरू गर्नुपर्ने छ। सो अहिले चाहिँ सिंहासन आइपुगेको छैन। सो त्यही हो गाइस, यसरी नै कामहरू चलिरहेछ। अनि अब एकैछिनमा हामी सबैजना रेडी पनि हुनु जानुपर्ने छ, तर केही पाकेको छैन अहिलेसम्म। ओ चुलामा बसाउँ होला एउटा कराई चाहिँ, मलाई त्यस्तो लाग्दैछ उयो भेजको लागि। भेज त्यहाँ बनाऊँ ल। भगवान्, सेम कसम, सेम उयो जस्तो देख्यो। दुईजना मात्रै भने त लिनु, सब्जी टेस्ट गर्नु। ल मजाले खानु। कहाँ थियो तपाईँहरू? हँ? बाप रे बाप, कमाउँदैछ तपाईँले पैसा। ल ठिक छ, ठिक छ, ल मजाले खानु। यहाँ अब मजाको पिकनिक चल्दै रहेछ। ल है गाइस, मम्मीहरूले चाहिँ भाँड्ने भयो चारजनाले आज दामी दामी। गाइस, हामीहरूको चाहिँ कामहरू सबै यस्तै चलिरहेको छ। अब चाहिँ मेन टाइम हो, अब हामी सबैजना रेडी हुनु जाँदैछौँ अनि खानापिनाहरू त्यसरी नै पाकिरहेको छ। I hope तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला।
मन पर्यो होला। मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
प्लिज धेरै धेरै ब्लेसिङ्स होला, कमेन्ट्स दिनु होला हाम्रो पिकाको लागि। I feel so much emotional आज होइन, मतलब बहुत दुःख पनि लाग्दैछ अब यो मोमेन्ट्सहरू उयो गर्दैछ। अनि खुसी चाहिँ एउटा पार्टमा के छ भन्दाखेरि मेरो लाइफको फर्स्ट टाइम सङ्गीत हो, अनि कसैको बिहामा मैले फर्स्ट टाइम पर्फर्मेन्स गर्नु आँटेको, कसम कस्तो लाज पनि लाग्दैछ। अनि तर पनि माहौल यति रमझम भएको छ कि I hope मैले प्लिज त्यो स्टेप्सहरू नबिर्सोस्, किनकि मैले त्यति लामो सिकेको छैन नि त, एक दुई दिन मात्रै प्र्याक्टिस गरेको।
मैले झन् प्र्याक्टिसै गरेको छुइनँ, के भन्छ हो?
अनि सो त्यही हो गाइज, I hope आजको सङ्गीत रक अन होस् र अबको यसको बाद चाहिँ तपाईँहरूलाई सङ्गीतको भ्लग देख्नु पाउँछ। अनि तपाईँले प्यारो प्यारो कमेन्ट्स गरिदिनु होला के कस्तो लाग्यो। अनि बिहाको डेकोरेसनबाट लिएर अनि तपाईँहरूलाई के के मन पर्यो है। अब चाहिँ सबैजनाको सङ्गीतको ड्रेसको रिभिल पनि हुनेवाला छ है एकैछिनमा। त्यो ड्रेस आइपुग्यो हो? को भाइले कहिले ल्याइदियो?
प्रवेशले ल्याइदियो।
अनि प्रवेश कहाँ गयो त अनि?
बागडोग्रा गएको थियो नि त, भाइ गएको थियो।
अन्त आइपुग्यो अहिले?
अघि ल्याइदिएको।
सो यही हो गाइज। अनि यो भन्दैमा म यो मेसेज चाहिँ के भन्न चाहन्छु, I know मेरो वाङदी, धीरज, प्रियङ्का, निमु, रिमु होइन, सबैजनाले हेर्नुहुन्छ र हामीले पनि तिमीहरू सबैजनालाई एकदमै धेरै मिस गरेछ कि, एकदमै धेरै। मनी जोजो स्पेसली है।
मनी जोजो, साँच्ची।
मनी जोजो चाहिँ तपाईँहरूले सबैजनाले सोध्नुहुन्छ कि कहाँ छ, कहाँ छ भनेर। अहिले मनी जोजोको ठुलो जोजो चाहिँ विदेश जानुभएको छ नि त। सो त्यही भएर आपा एक्लै हुनुको कारणले मनी जोजो चाहिँ उहाँको आफ्नो आपासँग हुनुहुन्छ क्या। सो त्यही हो गाइज। अनि म यही भन्दै I hope अब जे भी होस् राम्रो देखोस्। अब एकैछिनमा अलिकति योहरू काट्नु पनि जाने, फेसियल पनि काट्ने।
ल, ल, राख्नुपर्छ, राख्नुपर्छ, ढिलो।
So okay guys, bye bye. भोलि भेटौँ सङ्गीतको भ्लगमा 1 बजे होइन, आजकल मेरो भ्लग आउँछ 4:30मा। So bye bye, love you all.